हिंसा, सामाजिक हिंसा, घरेलु हिंसालाई न्यूनीकरण गर्ने हो। त्यसपछि हामीले क्यान्सर मुक्त समाज बनाउने मूल उद्देश्य हो।
नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रामचन्द्र सुन्दास र छोलोल्पा.com को लागि हामीले आज एउटा विशेष अन्तर्वार्ता तयार गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, देशमा विभिन्न घटनाक्रमहरू हामीले देखिरहेका छौँ। अधिकांश घटनाहरू एक न एक तरिकाले महिलामाथि नै केन्द्रित भएको परिप्रेक्ष्य हामीले देखेका छौँ र भोगेका छौँ। यही बीचमा हामीले महिला अधिकारसँग काम गर्ने धेरै व्यक्तिहरूसँग अन्तर्क्रिया गर्ने र त्यो घटनाप्रति गहिरो विश्लेषण गर्ने प्रयास र प्रयत्नहरू गरिरहेका छौँ। यसै सन्दर्भमा आज म यहाँहरूको बीचमा समुन्नत महिला मञ्च नेपाल एउटा भर्खरै उदाउँदै गरेको सामाजिक संस्था र यो संस्थासँग महिलासँग जोडिएर संस्था र महिलाको बीचको सम्बन्धलाई लिएर एउटा विशेष अन्तर्वार्ता तयार पार्न गइरहेको छु र मसँग हुनुहुन्छ समुन्नत महिला मञ्च नेपालकी अध्यक्ष सोमा खत्री। यहाँलाई स्वागत छ।
नमस्ते,
हामीले धेरै सङ्घ संस्थाहरूसँग काम गरिरहँदा, धेरै सङ्घ संस्थाहरू भइरहँदा अहिले भर्खरै उदाउँदै गरेको यो मञ्च जो छ यसको फरक भूमिका चाहिँ के हुन्छ? अब
धन्यवाद हाम्रो पत्रकार भाइ राम सुन्दास भाइलाई। हाम्रो यो फरक तरिकाले हामीले मर्ज गरेका छौँ। हरेक सङ्घ संस्था, हरेक सहकारीहरू मर्ज भएको अवस्थामा हामीले संस्था पनि मर्ज गर्ने योजना बनाएका छौँ। यो संस्था जुन हामीले अध्यक्ष अध्यक्ष बनेर अध्यक्ष अध्यक्ष मिलेर चाहिँ हामीले खोलेको यो संस्थाले अझै देशव्यापी रूपमा नयाँ नयाँ कुराहरू ल्याएर नयाँ नयाँ देशको लागि एउटा नयाँ संरक्षणहरू, नयाँ नयाँ कुराहरू हामीले खोज गर्ने अवस्था चाहिँ यतिखेर सिर्जना भएको छ।
जस्तो तत्कालीन समयमा नेपालमा यस्ता सामाजिक संस्थाहरू धेरै छन् होइन, तपाईँहरूको समुन्नत महिला मञ्च नेपालको प्रमुख उद्देश्य चाहिँ के हो? 1, 2, 3 मा भन्नुपर्दा।
हाम्रो प्रमुख उद्देश्य चाहिँ हिंसा, महिलाहरूमा हुने एकदम हिंसा, सामाजिक हिंसा, घरेलु हिंसालाई न्यूनीकरण गर्ने हो। त्यसपछि हामीले क्यान्सर मुक्त समाज बनाउने मूल उद्देश्य हो र त्यसमा पनि अब यसमा अहिले भइरहेको समसामयिक विषयमा लागु पदार्थ, बच्चा बालबालिकाहरूको जुन लागु दुर्व्यसनीले बच्चाहरूको भविष्य बिग्रिँदैछ, त्यसलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्ने, त्यसको चाहिँ उद्देश्यहरू हो।
लागु दुर्व्यसनी।